स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। के तपाईहरू नयाँ इमिसमा स्टुडेन्ट अपग्रेड गर्न चाहनुहुन्छ? के नयाँ इमिस पोर्टलमा विद्यार्थीहरूलाई अपडेट अपग्रेड गर्नको लागि स्टुडेन्ट अपडेट अपग्रेड अप्सन देखाएन? नयाँ इमिस पोर्टलमा विद्यार्थीहरूलाई अपडेट अपग्रेड गर्नको लागि चारवटा अपडेट गरेपछि मात्र स्टुडेन्ट अपडेट अपग्रेड अप्सन देखाउँछ। अब त्यो चारवटा अपडेटहरू के हो त, म तपाईहरूलाई यहाँ सरसरी देखाउन गइरहेको छु। यहाँ हेर्नुहोला, हाम्रो यो CEHRD ले दिएको निर्देशन हो। यो निर्देशनमा यहाँ हेर्नुहोला, जस्तै क नम्बरमा भनेको छ, विद्यालयले यस प्रणालीमा भएका सबै विवरण प्रधानाध्यापकको रोहबरमा यथार्थ रूपमा अदावधी गर्ने, सो नगरेका कारण विद्यालयले प्राप्त गर्ने अनुदान तथा विद्यार्थीले प्राप्त गर्ने सुविधामा फरक पर्ने भएकाले सबै विवरणहरू त्रुटिरहित तरिकाले सतर्कतापूर्वक भर्ने, अदावधी गर्ने, वास्तविक विवरण नभरेको अदावधी नगरेका कारण विद्यालय वा विद्यार्थी कुनै सुविधा प्राप्त गर्नबाट वञ्चित भएमा सम्बन्धित प्रधानाध्यापक नै जिम्मेवार हुने भएकाले यस कार्यमा प्रधानाध्यापक स्वयंले विशेष ध्यान दिने। त्यस्तै तपाईको ख नम्बरमा हेर्नुहोला, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको वेब पेज खोलेर युजर विद्यालयको कोड र आफ्नो पासवर्ड प्रयोग गरी लगइन गर्ने। ग नम्बरमा दिएको छ, ड्यासबोर्डको सुरुमा रहेको स्कुल प्रोफाइल, जसमा दिएको छ तपाईको बेसिक प्रोफाइल, ECED information र म्यानेजमेन्ट एन्ड अदर्समा रहेका विवरणहरू अदावधी गर्ने। भन्नुको मतलब स्कुल प्रोफाइल के गर्नुपर्ने त अपडेट गर्नुपर्ने, जे जे त्यहाँ विवरण दिएको छ त्यो सबै हामीले भरेर अपडेट गर्नुपर्ने हुन्छ। त्यस्तै घ नम्बरमा हेर्नुहोला, स्टुडेन्ट इन्फर्मेसनको मेनुमा स्कलरसिपमा गएर छात्रवृत्तिको विवरण भर्ने र विद्यार्थीको वार्षिक हाजिरी दिन प्रविष्ट गर्ने। अनि यहाँ हेर्नुहोला, त्यसपछि म्यानेज इक्जाममा गएर विद्यार्थीहरूको शैक्षिक सत्र 2080 को अन्तिम परीक्षाको उपलब्धि प्रविष्टि गर्ने अनि क्रमशः स्टुडेन्ट इन्फर्मेसनमा गएर अपडेट मेनुमा रहेका passed, passed and transfer, double promoted, repeated, repeated and transfer, drop out गर्ने। अब यसको मैले यहाँ सर्टकटमा यहाँ बनाइदिएको छु, हेर्नुहोला। नयाँ इमिस पोर्टलमा विद्यार्थीहरूलाई अपग्रेड गर्नको लागि गर्नुपर्ने चारवटा अनिवार्य अपडेटहरू यहाँ मैले सर्टकटमा बनाइदिएको छु, सर्ट एन्ड स्विट। सबभन्दा पहिला एक नम्बरमा तपाईहरूले के गर्नुहोला त, स्कुल प्रोफाइल अपडेट गर्नुहोला। त्यसपछि दुई नम्बरमा स्टुडेन्ट स्कलरसिप अपडेट गर्नुहोला। त्यसपछि तेस्रो नम्बरमा number of attendance of student, विद्यार्थीको वार्षिक हाजिरी दिन त्यहाँ भर्नुहोला, प्रविष्ट गरेर सेभ गर्नुहोला। अनि 4 नम्बरमा मार्क्स इन्ट्री, हाम्रो 2080 सालको जति पनि मार्क्सहरू छन् त्यो सबै हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यो चारवटा अपडेट गरिसकेपछि मात्र हाम्रो स्टुडेन्ट अपग्रेडको अप्सन देखाउँछ। यो चारवटा गर्नु भएन भने स्टुडेन्ट अपग्रेड गर्न सक्नुहुन्न। त्यसैले यो चाहिँ तपाईहरूले के गर्नुहोला त, अनिवार्य रूपले चाहिँ यो अपडेट गर्नुहोला। यो अपडेट बिनाको चाहिँ अपग्रेड सम्भव छैन। Thank you for watching this video.